नमस्कार, मेरो नाम हो मग्नेश्वर ढोजु। जेनजी, हजुर, यो वर्षमै सबैभन्दा प्रसिद्ध शब्दको रूपमा रहनेछ जेनजी। र यो जेनजीसँग सम्बन्धित रहेर क्लास विशेष गरी 9, 10, 11, 12 एसईई त हुने भइहाल्यो। भनेपछि हाम्रो सामाजिक अध्ययनमा कतिको महत्त्वपूर्ण छ भन्ने विषयमा कस्ता कस्ता प्रश्नहरू आउनेछन् एसईईमा, सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षामा भन्ने विषयमा आज म तपाईँ समक्ष एउटा भिडियो बनाउँदैछु। सबभन्दा पहिले आज हामी असोज 10 गते, असोज 9 गतेसम्मको समाचार अनुसार 75 जना पुगिसकेको छ। सबभन्दा पहिले शहीदहरूप्रति श्रद्धाञ्जली र शोक सन्तप्त परिवारप्रति पनि समवेदना प्रकट गर्दै सबभन्दा पहिले यसरी सुरु गर्दछु। सबभन्दा पहिले म भन्दैछु कि यो युट्युब च्यानललाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। र धेरै समयको यो अनुरोधपछि म भिडियो बनाउँदैछु तपाईँलाई। हेर्नुहोस् त, जेनजी आन्दोलन 2082 को बारे महत्त्वपूर्ण प्रश्नहरू यति राम्रो भिडियो नहुन सक्छ अहिलेसम्मकोमा। तपाईँको शिक्षक सेवा आयोग, लोक सेवा आयोग, हाजिरी जवाफ र विशेष गरी सामाजिक अध्ययनको लागि सबभन्दा पहिले तपाईँले यो बुझ्न आवश्यक छ, सन् 1997देखि 2012 बिचको समयावधिमा जन्मेकालाई हामी जेनजी पुस्ता भन्छौँ। हामी अहिले एक्स वाइ जेड अल्फाको कुरा हामी गरिरहेका छैनौँ, जेनजीको मात्र भन्न खोजिरहेका छौँ। र जेनजी आन्दोलन 2082 को प्रमुख मागको सम्बन्धमा भ्रष्टाचारको अन्त्य थियो, तर सुरुवातमा स्थिर सरकारको व्यवस्था हुनुपर्ने, जनताको प्रत्यक्ष रूपमा कार्यकारी प्रमुख प्रधानमन्त्री चुन्न पाउनुपर्ने व्यवस्था, राजनीतिक स्थिरताको लागि जनताको प्रत्यक्ष रूपमा कार्यकारी प्रमुख एक्जिक्युटिभ हेडको जुन प्राइम मिनिस्टरको चुनाव गर्नुपर्ने भनेर माग थियो। र त्यसै गरी नम्बर 3 को हकमा, नम्बर 3 भन्नाले प्रश्न नम्बर 1 त जेनजी भन्नाले के बुझिन्छ पेरिसटमा भयो। प्रश्न नम्बर 2 मा जेनजी आन्दोलनको प्रमुख माग के थियो भनेर आयो भने यसरी लेख्ने। र नम्बर 3 को हकमा किन भयो त, जस्तो कि हामीले प्रथम विश्वयुद्ध, प्रथम जनआन्दोलन, त्यसपछि दोस्रो जनआन्दोलन, 2007 सालको आंशिक क्रान्ति अथवा जनआन्दोलनको कुरा हामी गर्दैछौँ भनेपछि यो 3 नम्बरको हकमा पनि जेनजी आन्दोलन किन भयो भन्ने कुरामा मुलुकको हरेक क्षेत्रमा भ्रष्टाचारका कुरा तपाईँले पुरा वाक्यमा लेख्नुपर्ने हुन्छ, 4 अङ्कमा सोधिन्छ यो। राजनीतिक नेताहरू लगायत सन्तानका पनि विलासिता, नेपो बेबिज भन्छौँ हामी, नेपो बेबिजको सम्बन्धमा यो हाम्रो गोर्खापत्रमा आएको चर्चित शब्द भनेर यहाँ हेर्नुहोस् त माथि, नेपो बेबिज, नेपो किड्स पनि भनिन्छ। अवसर, जागिर, छात्रवृत्ति वा सुविधा पाउन पहुँच वा नातावादलाई आधार बनाउने प्रवृत्ति भनेपछि यसमा मुख्य नारा के के भन्दाखेरि enough is enough, wake up Gen Z, youth against corruption जस्ता विषयहरू यसमा रहेका छन्। र सँगसँगै अब यसमा मौलाउँदो नातावाद, कृपावाद त भइहाल्यो, त्यस्तो यो नेपो बेबीसँग नै सम्बन्धित भइहाल्यो। विविध जस्तो कि 26 सामाजिक सञ्जालको प्रतिबन्ध गरियो, गरिबी, बेरोजगारी जस्ता कुराहरू पनि तपाईँले पुरा वाक्यमा लेख्नु पनि 4मा 4 अङ्क नै प्राप्त गर्नुहुनेछ। अब घटनाक्रमको बारे लेख्नुहोस् भनेर फेरि प्रश्न आयो भने सबभन्दा पहिले त 2082 भदौ 19 मा नेपाल सरकारले 26टा सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गर्यो। भदौ 23 मा जेनजी समूहद्वारा आन्दोलन सुरु गर्यो। सामाजिक सञ्जाल प्रतिबन्ध फुकुवा गर्ने प्रतिबन्ध मन्त्री परिषदको निर्णय। अनि त्यसपछि फुकुवा शब्द तपाईँको लागि है, फुकुवा भनेपछि यो लिफ्टको उल्टो हुन्छ, यो लिफ्टलाई नै फुकुवा भने हो, ब्यानको उल्टो, प्रतिबन्धको उल्टो फुकुवा भने तपाईँले बुझ्नुपर्ने हुन्छ। नेपालीमा पनि काम लाग्छ नि यो होइन, नेपाली विषयमा पनि फुकुवा भनेको प्रतिबन्धको विपरीतार्थक शब्द हो। कर्फ्यू घोषणा भयो, आन्दोलनमा 19 जनाको मृत्यु भयो त्यो दिन भदौ 23 गते दिन नै। र भदौ 24 गते भोलिपल्ट प्रधानमन्त्री केपी ओलीले राजीनामा दिनुभयो। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका मुख्य भवनहरू जलेका छन्, जले भनौँ। प्रमुख प्रशासनिक केन्द्र नेपालको सबभन्दा ठुलो सिंहदरबार, नेपालको सबभन्दा ठुलो प्रशासनिक केन्द्र सिंहदरबार सहित महत्त्वपूर्ण सरकारी भवन, शीर्ष नेताहरूको निवासमा तोडफोड, भन्डालिजम भन्छौँ हामी अङ्ग्रेजीमा, आगजनी र हजारौँ कैदीहरू भागे। दुःखद कुरा, हजारौँ कैदीहरू भागेको पनि साह्रै नराम्रो पक्ष हो भने अब यसमा सँगसँगै जुन हामी भदौ 24 को कुरा गर्दैछौँ र त्यसपछि निजी होटल, सुपर मार्केट आदिमा पनि ठुलो क्षति भयो र बाँकी कुराहरू दुईजना विद्यार्थीलाई नोट लेखेको कारणले, क्लासमा नोट दिएको कारणले गर्दाखेरि मैले यहाँ दुईवटा पेज राखेको छु, खासमा एउटै कुरा हो। र त्यस तत्पश्चात हामी हेरौँ त भदौ 24बाट हामी भदौ 27 पनि भनेपछि त प्रधानमन्त्रीले राजीनामा दिए 2 बजे भनेपछि 24, 25, 26, 27 भनेपछि करिब करिब हामी 4 दिन 4 दिन त नेपालमा नेतृत्वविहीन अथवा सरकारविहीनताको अवस्था भयो। लुटपाटका कुरा, आगजनीका कुरा, असुरक्षाका कुरा, अस्थिरताका कुरा धेरै भए र धेरै समयको त्यो सकसपछि अथवा मेहनतपछि भनौँ सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भयो। संसद तत्कालै संसद विघटन भयो। भदौ 27 गते नै नेपालको पहिलो प्रधानमन्त्री सुशीला कार्की भए, जो नेपालमा पहिलो प्रधान न्यायाधीशको रूपमा पनि, महिला प्रधान न्यायाधीशको रूपमा अनि 39औँ अवधिको हकमा पनि 46औँ प्रधानमन्त्रीको रूपमा इतिहासमा स्थापित भयो भनौँ। र भदौ 29 गते मृतकको सङ्ख्या 72 पुग्यो र मैले भनिहालेँ, अहिले म रेकर्ड गर्दैछु असोज 10 गते 9 गतेकोसम्मको कुरा गर्ने भने 75 जना र भदौ 30 गते 4 सदस्यीय मन्त्री परिषद गठन भयो। असोज 1 गते राष्ट्रिय शोक दिवस को रूपमा मनाइयो भने अब परिणामहरू, जनआन्दोलनको परिणाम, त्यसै गरी हाम्रो दोस्रो विश्वयुद्धको परिणाम, सगुले सन्धिको परिणाम हामीले त पढेका छौँ, नेपाल अङ्ग्रेज युद्धको परिणामहरू, त्यसै गरी जेनजीका यो आन्दोलन भनेको छु है, क्रान्ति होइन, म किन एकैछिनपछि भन्छु आन्दोलन क्रान्ति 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 भनेर धेरै भनिएको छ, यो क्रान्ति होइन, आन्दोलन मात्र हो। यो नबुझेर पनि जेनजीले यसरी कुरा गरेको पाइन्छ। यो आन्दोलन किन हाइज्याक भयो, यी यस्ता यस्ता कुराहरू पनि आउँदैछु म। र अहिलेलाई तत्काललाई एक्जाम ओरिएन्टेड भएर तपाईँलाई परिणामहरूको बारेमा भन्नुपर्दाखेरि भदौ 29सम्म 72 जनाको निधन, हजारौँ घाइते। जहिले पनि परिणामको सम्बन्धमा जनधनको क्षति, अझ भनौँ मान्छे मरेको छ भने सही जहिले पनि अगाडि राख्नुपर्छ। दोस्रो विश्वयुद्ध होस्, प्रथम विश्वयुद्ध होस्, जनआन्दोलन पहिलो, दोस्रो, 7 सालको जनआन्दोलन आदि इत्यादि अथवा आंशिक क्रान्ति। 15,000 भन्दा बढी कैदीहरू भागे। भदौ 24 गते धेरै यति क्षति भयो कि मुलुकको आधा अर्थतन्त्र नै, अर्थतन्त्र भन्नाले इकोनोमी भन्छौँ, कुनै पनि देशको अर्थव्यवस्थालाई कसरी अर्थव्यवस्थासँग सम्बन्धित अर्थव्यवस्था चलाउने प्रणालीलाई हामी अर्थव्यवस्था भन्छौँ, इकोनोमी भन्छौँ। र विज्ञका अनुसार 10 वर्षपछि नेपाल धकेलियो भन्ने कुरा छ। आर्थिक यो क्षतिको हिसाबबाट मुलुकको आधा अर्थतन्त्र नोक्सान, निजी क्षेत्रको 25 अरबभन्दा बढी क्षतिका कुराहरू छ। नयाँ पुस्तामा राजनीतिक चेतनाहरू फैलियो, पर्यटनमा ठुलो धक्का, पर्यटकहरू नै आएन। फागुन 21 गते संसदीय चुनाव मध्यावधि चुनावमा जाने, याद गर्नुहोला है तपाईँले, फागुन 21 गते पनि मध्यावधि चुनाव भन्ने गरिन्छ यसलाई है। यो नियमित संसदीय चुनाव होइन, नियमित हुँदो हो त 84मा, 79बाट हरेक 5 वर्षमा अन्तरालमा हुने भएको कारणले 84मा हुनुपर्ने चुनाव अब मध्यावधि चुनाव हुँदैछ। र ठुला राजनीतिक दलहरूलाई सच्चिने मौका पनि दिएको छ। वयोवृद्ध शीर्षस्थ नेताहरूबाट पनि नेतृत्व पुस्तान्तरणको सङ्केत, जस्तो कि आजै पनि नेकपा माओवादीको कुरा गर्ने हो भने जुन भेला भएको थियो त्यो अब महाधिवेशनको लागि एउटा आयोजक समितिको रूपमा भएको छ। यद्यपि प्रचण्ड आफै पनि पुष्पकमल दाहाल संयोजक भनेर आएको छ। भर्खरै मात्र समाचार सुनेर तपाईँ समक्ष यसरी रेकर्ड गर्दैछु म। र त्यति बेलाको नारा के थियो त भनेपछि अर्को नम्बरमा जानु पर्दाखेरि मैले 5 पछि 8 नम्बर 9 नम्बर बच्चाले लेखेको प्रश्नको आधारमा लेखेको छु। त्यति बेलाको यो जेनजी आन्दोलनको नारा भ्रष्टाचार र सामाजिक सञ्जालको प्रतिबन्ध, मुख्य नाराको रूपमा इनफ is enough अघि पनि भनिसकेका हो मैले, wake up Gen Z youth against corruption. र 10 नम्बरको हकमा त्यति बेलाको चर्चित शब्द नेपो बेबिजको बारे अघि पनि भने मैले। आन्दोलनमा नारावाद र राजनीतिक परिवारवाद विरुद्ध गरिएको चर्चित शब्द के हो, नेपो बेबिजको बारे अघि पनि भने मैले। सुशीला कार्कीको फोटो देखाउँदैछु म, गोरखापत्रबाट साभार लिएर। प्रधान सेनापति त्यति बेला अशोकराज सिग्देल थिए है। भनेपछि अब गृहमन्त्रीको राजीनामाको त्यति लेख्न आवश्यक छैन। भनेपछि अब यसरी कुरा गरिरहँदाखेरि अब कमी कमजोरी कहाँ भयो त जेनजीको तर्फबाट, हेर्नुहोस् है त। सबभन्दा पहिले कमी कमजोरीको हकमा म भन्दैछु, तपाईँले मैले फेसबुकमा पनि राखेको थिएँ कि जेनजी जेनजी भनिरहँदाखेरि खासमा नयाँ पुस्ता भने पुग्ने हो, किनकि मानव विकासमा त हामी यो प्रिनेटल पोस्टनेटलका कुरादेखि लिएर बेबिजका कुरादेखि लिएर चाइल्डहुडका कुरादेखि लिएर प्युबर्टीका एडोलेसेन्स एडल्ट भन्छौँ हामी होइन। यो शैशवकाल, शिशु शैशवकाल, बाल्य व्यवस्था, त्यसपछि बाल्यावस्था, त्यसपछि यौवन अवस्था, किशोरावस्था, त्यसपछि प्रौढ अवस्था र वृद्ध अवस्था भनेर। तर यो खासमा XYZ मेरो विचारमा राख्नु त्यति राम्रो भएन जस्तो लाग्छ, यो अल्फा यताउता। तर जे जस्तो भए पनि सामाजिक अध्ययनमा त राम्रै पढेको भए पनि यो आन्दोलनमा धेरै सहयोग पुग्ने थियो र केही नजाँदा जाँदै आक्रोशको भरमा हुन त जेनजी भनेपछि नै 28 वर्ष मुनिकाहरू हुन्। 28 वर्ष मुनिका भनेपछि अब कार्ल मार्क्सलाई त 23 वर्षको उमेरमा नै कम्युनिस्टहरूले माने, कम्युनिस्ट घोषणापत्र विश्व प्रसिद्ध, विश्वमा सबभन्दा पढ्ने बुकमा पर्दछ, कम्युनिस्ट घोषणा पढ्दछ, लेखेका थिए कार्ल मार्क्स र एङ्गेल्सले पनि। अब तपाईँ समक्ष भन्न आवश्यक छैन, पृथ्वीनारायण शाह आफैले पनि 20 वर्षको उमेरमा एकीकरण अभियान सुरु गरेका थिए। मार्क जुकरबर्ग आफैले 19 वर्षकोमा नै फेसबुक सुरु गरेका थिए। भनेपछि यसरी लियोनेल मेसीको कुरा गर्ने हो भने पनि यो 20 वर्षभन्दा मुनिमा नै उसले वर्ल्ड कप जितेका थिए। सिनियर वर्ल्ड कपको कुरा गरे होइन, हुन त अब 38 वर्षको उमेरमा पनि जादु देखाइरहेको अवस्थामा एकजना खेलाडीले अहिलेसम्म सबैभन्दा बढी प्राप्त गर्न सक्ने, सबभन्दा पुरस्कार प्राप्त गर्ने मेसी नै हुन्। त यो विषयमा विवाद गर्न आवश्यक छैन। भनेपछि जेनजीको कहाँ कमजोरी भयो भन्दाखेरि सङ्गठन भएन कि उनीहरूको संस्था छ, संस्था र सङ्गठनमा फरक छ। सङ्गठित आन्दोलन नहुँदाखेरि, स्पष्ट नेतृत्व नहुँदाखेरि, योजना नहुँदाखेरि यो हाइज्याक भयो, अरूले चलखेल गरे, विदेशी तत्त्वहरू आए, त्यसमा माओवादीहरू आए, रासोपाकाहरू आए, आदि इत्यादि, राप्रपाकाहरू आए, दुर्गा प्रसाईका आदि आदि कार्यकर्ताहरू घुसपेट भए। त्यो घुसपेट हुने सक्ने कुरामा सचेत भएन, किनकि युवा जोसले मात्र हुँदैन, त्यसमा ज्ञान, अनुभव अनि ज्येष्ठ नागरिकको अथवा विज्ञ मान्छेको सल्लाहले मात्र पनि ठुलो काम गर्दथ्यो। र यसरी अघि भने जस्तै सङ्गठन नहुँदाखेरि, स्पष्ट योजना नहुँदाखेरि, लिडरसिप हुन त अब स्वार्थी होला भनेर लिडरसिपको त्यो डिक्लेयर नगरेको होला, तयारी पुगेन, त्यो आफ्नो ठाउँमा छँदैछ। भनेपछि राम्रो कुरा जति आफूले गर्ने गरेको अरे, नराम्रो कुरा ध्वंस, आगजनी तोडफोड अरूले गर्यो त्यो पनि भन्न मिलेन। केही हदसम्म जेनजीले पनि त्यो स्वीकार्नुपर्छ, ध्वंस अराजक कार्यको पनि जिम्मेवारी लिनुपर्ने हुन्छ जेनजीले। युवाहरूमा नागरिक चेतना, राजनीतिक चेतनाको अभाव मैले भन्दै थिएँ। सामाजिक अध्ययन त्यति बेला नै स्कुलको बेलामा नै अथवा स्कुल भनेपछि विशेष गरी 8 9 10 11 12 8सम्म त आधारभूत भइहाल्यो। भनेपछि त्यसमा मानवाधिकार, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, संविधानका कुरा, संविधान सभाका कुराहरू, मानवाधिकारका कुराहरू, संवैधानिक अङ्गका कुराहरू आदि इत्यादि, शासन प्रणालीका कुराहरू, सङ्घीयताका कुराहरू सबै बुझेको भए, बुझेर आन्दोलनमा जानु र नबुझेर आन्दोलनमा जाँदाखेरि हेर्नुहोस् त अहिलेसम्म नौवटा होइन कि 9 जना मन्त्री भइसके, एकजना पनि जेनजीका प्रतिनिधि थिएन। सबै हेर्नुहोस् त, सबै अहिले हेर्दाखेरि हेर्नुहोस् त 9 जना प्रधानमन्त्री सुशीला कार्कीको टिम भनेर अहिलेसम्म यो 9 जना भन्दा होइन एकजना विवादास्पद भएर 8 जना भनौँ अहिले होइन, 8 जनामा हेर्नु त एकजना पनि जेनजीको छैन। विज्ञताले मात्र देश चल्दैन, हेर्दै जानु होला देशको भविष्य राम्रो छैन भन्नुपर्छ मैले, किन भन्दाखेरि जेनजीको माग पनि पुरा भएको अवस्था छैन र आन्दोलनको म्याटले त बनायो, म्यान्डेटले बनायो। म्यान्डेट भन्नाले हामी पब्लिक म्यान्डेट भन्छौँ, जनादेश भन्छौँ। तर आन्दोलनको जुन जनादेशले त मन्त्री परिषद गठन भयो, तर मूल रूपमा पूर्ण हुन सकेको अवस्था छैन 2 हप्ता हुँदा पनि। तर यद्यपि हामी निराश छैनौँ, आशावादी हुनुपर्छ। मैले भन्न खोजेको विज्ञताले मात्र सफल मन्त्री हुँदैन, उदाहरण धेरै छन्। उदाहरणको लागि जस्तो कि देवेन्द्रराज पाण्डे नागरिक आन्दोलनका अगुवा थिए, बोट फस्ल्याउने मान्छे बाबुराम भट्टराईको पनि मन्त्री को कार्यकाल हेरिहाल्यौँ। र सँगसँगै उपेन्द्र देवकोटा जस्तो नम्बर 1 वैज्ञानिक त होइन डाक्टर, उहाँ पनि राजाको पालामा मन्त्री हुनुभएको थियो र लगायत पनि यसरी ज्ञानले मात्र हुँदैन, अनुभवका कुराहरू, राजनीतिक कुराहरू पनि बुझेर मन्त्री बन्दाखेरि राम्रो हुने थियो। र हेरौँ त एउटा कुनै दर्शन नभएकाहरू जस्तै भइरहेको अवस्थामा त्यही पनि आशावादी हामी रहनुपर्छ। र मैले भन्दै थिएँ कमी कमजोरीको कुराहरू, र कमी कमजोरी मैले जेनजीको मात्र होइन सरकारको पनि कमजोरी देखेको छु। जस्तो कि केपी ओलीको जिद्दीपन, आफू जति जानेको बुझेको शक्तिशाली चतुर राजनीतिज्ञ ठानी अरूलाई अन्डर एस्टिमेट गर्ने, जेनजी पुस्तालाई खिसी उडाउने, जेनजीलाई जुन किसिमबाट भनाइ यहाँ भनाइ पनि भन्न चाहन्न, यति किसिमको अरूलाई अवमूल्यन गर्ने खालको सरकारको जुन प्रस्तुति, विशेष गरी केपी ओलीको अनि प्रधानमन्त्री ओलीको ढिलो राजीनामा आयो, 23 गते नै आउनुपर्ने थियो। सँगसँगै सामाजिक यहाँ लेख्न विशेष छु, तपाईँ थप्नुहोला, सामाजिक सञ्जालमाथि प्रतिबन्धले गर्दाखेरि र त्यसले पनि न्यू एउटा बहाना भयो जेनजीलाई आन्दोलन गर्नको लागि। र सँगै राष्ट्रपति मौन बसे, 2 बजे जसरी राजीनामा दिए, राजीनामा दिएपछि सेनाले सुरक्षाको जिम्मेवारी लिनु पर्थ्यो, त्यसमा बालेनको पनि कुरा आउँछ। बालेनले पनि यो नेतृत्व भनेको अगाडि आउनुपर्ने हो, स्ट्याटस लेखेर नेतृत्व नेता हुँदैन भन्ने कुरा पनि आइरहेको छ। बाहिरबाट परिचालित हो कि बारबारा फाउन्डेसनको कुराहरू छन्, युएसबाट परिचालित भन्ने कुराहरू आएको छन्, कतिको सत्य छन् त्यो कुरा त्यो पुष्टि हुनै बाँकी नै छ। र अरू नयाँ नयाँ जेनजीका नेताहरू आइरहेका छन् भनेपछि त्यति बेलादेखि नै सिंहदरबार जलाउँछु जस्ता कुराहरू, बालेनको कुराहरू र सँगसँगै त्यहाँ दमकल नपठाएका कुराहरू, 3 दिनभित्र पनि नपठाएको, ललितपुरले मात्र पठाएको भन्ने कुराहरू छन्। र यावत कुराहरू प्रधानमन्त्री राजीनामा अनावश्यक सेना परिचालन गरेर यो सिंहदरबार, विशेष गरी सिंहदरबार र सर्वोच्च जल्दाखेरि सायद मन नरुने मान्छे छैनन् होला जस्तो लाग्छ, चिटी चित्त दुख्ने गरी। र सँगसँगै 4 दिनसम्म मैले अघि पनि भने, भदौ 24, 25, 26, 27 गरी सरकार विहीनता भयो, यो कमी कमजोरीको रूपमा लिनुपर्छ र अरू पनि थुप्रै कमी कमजोरी छन्। र अब थप कुराहरू भन्नुपर्दाखेरि नेपालको इतिहासमा भूकम्प बाहेक यति छोटो समयको अवधिमा देशभर एकैसाथ धेरै देशको सम्पत्ति क्षति भएको सम्भवतः पहिलो घटना हो भूकम्पपछि थोरै समयमा। र आइएनजिओको प्रभावमा चलेको सरकार बनेको छ। अहिले सबभन्दा दुःखद कुरा मैले बारबारा फाउन्डेसनको कुरा गरेँ मैले, र आइएनजिओबाट नै चलेका मन्त्रीहरू भइरहेका छन् र मन्त्री हुने बित्तिकै यहाँ विवादका कुराहरू आइसकेका छ। कोही शपथ नखाँदै पनि मन्त्री बन्न सकेको अवस्था छैन, धेरै विवादका कारणले गर्दाखेरि यी कुराहरू नबनाउनु, तपाईँलाई यति भने पनि थाहा हुन्छ। र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले जसरी रसियालाई टुक्रा गरे, अफ्रिकालाई टुक्रा गरे, नेपाललाई पनि त्यो सम्भावना भएको कारणले हामी अझ बढी सचेत हुनुपर्छ नयाँ पुस्ता। र जेनजीको नेतृत्व गर्नेले पनि सुदन गुरुङको बारबारा फाउन्डेसनसँग सम्बन्धित छन् भन्ने कुराहरू आएको अहिलेको कुराहरू म भन्दैछु। हामी नेपाल गैर सरकारी संस्थाका अध्यक्ष र स्वतन्त्र तिब्बतसँग सम्बन्धित दलाई लामासँग नजिक रहेको कुरा, दलाई लामाले पनि प्रयोग गरिरहेको कुरा, सबभन्दा पहिले शुभकामना दिएको, दलाई लामाले कहिले नेपालको प्रधानमन्त्रीलाई शुभकामना नदिएको अवस्थामा दिइरहेको अवस्थामा यस्ता थुप्रै कुराहरू पर्दाभित्रका कुराहरू थुप्रै छन्। तर पनि मैले यसैको पोइन्ट अफ भ्यूबाट तपाईँलाई भन्दैछु र अघि पनि भन्दै थिएँ क्रान्ति र आन्दोलनमा धेरै फरक छ। मलाई सबभन्दा अब्जेक्सन आपत्ति के छ भन्दाखेरि जोसलाई सम्मान गर्छु युवा पुस्ताको जेनजीलाई आन्दोलन पनि गर्नुभयो, तर यो क्रान्ति होइन। क्रान्ति भनेपछि ठ्याक्कै उल्टो हुनुपर्छ। हेर्नुहोस् त, यहाँ नेपाली कङ्ग्रेसका एमालेकै कर्मचारीहरू छन् र विज्ञताले पनि देश चल्दैन। मैले भन्दैछु अघिदेखि कि उहाँहरूलाई चलाउने भनेको सचिवहरूले हो, सचिवहरू कर्मचारीहरू कङ्ग्रेस एमालेकै बढी छन्, माओवादीका पनि केही होलान्, अरू पार्टीकाहरू पनि ठुलो ठुलो दलकाहरू केही केही होलान्। भनेपछि यसरी नबुझिकन आन्दोलन गर्दाखेरि मैले आन्दोलनको अवमूल्यन गरेको होइन, म प्रशंसा नै गर्छु, तर व्यवस्थित योभन्दा गर्न सकिन्थ्यो र अब हुने आन्दोलनमा पनि व्यवस्थित तरिकाबाट गर्न सकिन्छ भन्ने कुरा तपाईँ समक्ष राख्दै र विशेष गरी यो एक्जामको पोइन्ट अफ भ्यूबाट जेनजीको आन्दोलनको विशेष गरी यो एसईको कुरा गर्ने हो भने त 21 नम्बरमा सोध्ने गरिन्छ कि त 24 नम्बरमा सोध्ने, 23 नम्बरमा सोध्ने गरिन्छ इतिहासबाट। यो जेनजी आन्दोलनलाई इतिहाससँग पनि सम्बन्धित भएर नागरिक चेतनासँग पनि सम्बन्धित भएर हामी पढ्न सक्छौँ। हुन्छ त जेनजी आन्दोलनको बारे तपाईँको कुरालाई यतिकै भनिरहँदाखेरि आन्दोलन भनेको जहिले पनि भइराख्ने हो भने क्रान्ति भनेको विशेष गरी उल्ट्याउने, जस्तो कि उल्ट्याउने भनेपछि राजनीतिक व्यवस्था उल्ट्याउने, सरकार परिवर्तन पनि हुने त्यसमा, र उत्पादनका साधनहरू, यो कृषि, यो जमिन अनि यो सम्पत्तिका कुराहरू, यो राष्ट्रिय उत्पादनका कुराहरू सबै यो किसान मजदुरको अथवा आन्दोलनकारीको हातमा जाने, जबकि यहाँ हेरौँ त सरकारमा त परिवर्तन भएको छ, त्यसकारण यसलाई क्रान्ति भन्न मिलेन, यसलाई आन्दोलन, जेनजी आन्दोलन नै भन्नुपर्छ भनेर तपाईँलाई यो कुरा भन्दै हुन्छ त पछि आवश्यक परे पछि पनि अर्को भिडियो बनाउने भनेर बाचाका साथ तपाईँ समक्ष आजलाई यति नै। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला भन्दै जेनजी युथलाई एकपल्ट सलाम ठोक्दै अझ बढी हामी सचेत भएर नेपाल र नेपाल रहे मात्र नेपाली रहन्छौँ भन्ने कुराहरू यहाँहरू समक्ष राख्दै हुन्छ त आजलाई यति नै। Bye bye.